काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालयले चेतावनी दिएको छ। शनिबार बालेनको निर्देशनमा महानगरपालिकाका कर्मचारीले सडक डिभिजन कार्यालयको गेटमा धुलो खसालिदिएका थिए। त्यस विषयमा सडक डिभिजन कार्यालयले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आफ्नो कार्यालयको गेटमा धुलो खन्याए लगत्तै सडक डिभिजनले यस्ता अराजक व्यवहार सह्य नहुने चेतावनी दिएको हो। एक विज्ञप्ति निकालेर डिभिजनको कार्यक्षेत्रसँग सरोकार नभएको विषय उठाई भएका अराजक व्यवहार सह्य नहुने र त्यसको प्रतिकार गर्न बाध्य हुने सडक डिभिजन कार्यालयले उल्लेख गरेको छ। सडक डिभिजनले विवादको विषय रिङ रोड नभई न्यू रोड क्षेत्रको बाटो भएको जनाएको छ। न्यू रोड क्षेत्रमा मोटर गुड्ने पिच बाटो घटाएर पैदल यात्रीका फुटपाथ बनाउन भन्दै महानगरले हिजो दिउँसो सडक काट्न सुरु गरेको थियो। सडक काटेर चौडाई घटाउन नपाउने भन्दै सडक डिभिजनले रोक लगाएको थियो। सडक विभागको अनुमति बिना सडकको चौडाई घटाउने काम गरेको र त्यसमा रोक लगाउँदा विषयान्तर गरेर रिङ रोडको विषयलाई जोडेको डिभिजन कार्यालयले जनाएको छ। त्यसअघि मेयर बालेन्द्र शाहले हिजो भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई सम्बोधन गर्दै एक ट्रक धुलो उपहार पठाएका थिए। कलंकीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा 15 वर्षदेखि जनताले शास्ति बेहोर्नु परेको जनाउँदै मेयर बालेनको निर्देशनमा शनिबार सडकको धुलो र फोहोर जम्मा गरी ती कार्यालयहरू अगाडि खनाइदिएको हो। सम्बन्धित कार्यालयमा धुलो खनाएको भिडियोसहित उनले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। उनले चक्रपथ विस्तारको काम अगाडि नबढाएसम्म हरेक दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो खसाल्ने चेतावनी दिएका छन्। तपाईको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलंकीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ, मेयर शाहले लेखेका छन्। यो धुलो जनताले मात्रै खाँदा राम्रो देखिँदैन। जबसम्म तपाई काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला। बालेनको यो कदमको उनका समर्थकहरूले भने हिम्मत जुटाएको भन्दै प्रशंसा गरेका छन्। 2 दिन अघि मात्रै बालेनले सरकारमाथि कटाक्ष गर्दै बाँदरहरूले आफ्नो घर पनि बनाउँदैनन् र अरूले बनाएको घर पनि भत्काउँदैछन् भने चाहिँ सरकारले आफै काम गर्नु कि हामीलाई काम गर्न दिनु भन्दै लामो स्ट्याटस लेखेका थिए।